शिक्षा वित्तीय समृद्धिको सारथी।
आज धेरै कर्जाको माग भइरहेको छैन, तर दुईटा पक्ष हेरौँ। एउटा, देशभित्र फेरि विकास निर्माणका कामहरू द्रुततर गतिमा अगाडि जान थाले भने अथवा निजी क्षेत्रले पनि व्यावसायिक वातावरण अब सहज छ भन्ने महसुस गरिसकेपछि त कर्जाको माग बढ्न सक्छ, सरकारले थप लगानी बढाउन सक्छ। त्यस्तो बेलामा स्वाभाविक रूपमा दीर्घकालीन लगानी चाहिन्छ। ब्याङ्कहरूले पनि दीर्घकालीन कर्जा प्रवाह गर्नुपर्ने हुन्छ र त्यसका लागि मुद्दती निक्षेप आवश्यक छ। त्यसैले मुद्दती निक्षेप निरुत्साहित हुनु भनेको के हो त भनेर भन्दा एउटा दीर्घकालीन बचत प्रभावित भइरहेछ, दीर्घकालीन बचत हामीले परिचालन गर्न सकिरहेका छैनौँ। दोस्रो भनेको दीर्घकालका लागि मुलुकको विकास निर्माणका लागि निजी क्षेत्रले व्यावसायिक वातावरण बनाउनका लागि व्यवसाय विस्तारका लागि गर्ने जुन लगानी छ त्यो लगानी पनि प्रभावित हुने हुन्छ। अब अर्को एउटा अवस्था हेरौँ, अन्तर्राष्ट्रिय परिस्थिति मानौँ भोलि कुनै कारणले गर्दाखेरि प्रतिकूल भइदियो अरे, रेमिट्यान्स केही महिनासम्म चाहिँ निकै कम आयो, विभिन्न परिस्थिति आउन सक्छ, किनकि अन्तर्राष्ट्रिय अहिले जुन जियो पोलिटिकल सिचुएसन छ, भू राजनीतिक अवस्था छ, त्यो त तनावग्रस्त छ। त यस्तो अवस्थामा यदि भोलि रेमिट्यान्स 3-4 महिनासम्म हाम्रो चाहिँ निकै कम आइदियो अथवा रेमिट्यान्स आइदिएन भने के हुन्छ, त्यो पक्ष पनि हामीले हेर्नुपर्ने हुन्छ। र दीर्घकालको लगानी प्रभावित हुने, दीर्घकालको बचत परिचालन प्रभावित हुने र मुलुकको आर्थिक विकासका लागि लामो समयसम्म जुन लगानी गर्नुपर्ने हुन्छ त्यो प्रभावित हुने चाहिँ जोखिम रहन्छ।